भन्ने कुरा चाहिँ यहाँ चाहिँ अब यहाँ त बगर थियो, अब झाडी यहाँ धेरै हाम्रो कति साथीहरू घाइते पनि भयो, हातहरू खुट्टाहरू काटेर होइन सिसाहरूले।
बगर।
यो चाहिँ सुरुको अब अवस्था त्यस्तो थियो।
हजुर हजुर।
खासमा चाहिँ अब भन्नुपर्दा अब पहिला हाम्रो अब पहिला त श्रमदेखि नै सुरु भएको होइन, हाम्रो मेयर हर्क साम्पाङ ज्यूको अब श्रममा जाँदाखेरि चाहिँ अनि यहाँ अब यो छ नि ओसो, यो ओसो पार्क भन्थ्यो होइन त, ओसो पार्क भन्थ्यो।
हो हो। हजुर हजुर
अब मान्छेहरू भिजिटरहरू आउने, अब यता कता कताबाट हो त्यहाँ पार्क छ अरे, ओसो पार्क भन्छ होइन, त्यो के अरे बिपी पार्क भन्छ होइन।
हजुर। अँ अँ।
अनि आउने, अनि पार्क त कहीँ पनि छैन फेरि, यो यसो उयसलाई मात्रै नि।
हजुर।
तर अब त्यो कन्सेप्ट चाहिँ त्यहाँदेखि सुरुवात भएको। अनि हाम्रो मेयर साहबले पनि होइन, अनि लु नि त यहाँ अब पार्क भन्छ, पार्क त छैन, लु यसो गर्नुहोस् न त तपाईँहरूले सक्नुहुन्छ भने होइन, सानो एउटा यसो पार्क जस्तै बनाऊँ भन्ने।
अँ अँ।
खासमा चाहिँ सानो बनाउने हाम्रो चाहिँ सुरुमा योजना थियो क्या। अनि सानो यसो पार्क जस्तै यसो मान्छे बस्ने यस्तै अलिकति सानो बनाउने भनेको, बनाउँदा बनाउँदै लास्टमा नि हाम्रो मेन चाहिँ अब महिला टिम होइन, चेलीबेटीहरू, हाम्रो सचेतको चेलीबेटीहरूले पनि लु गरौँ न त भनेर उहाँहरू सुरुमा उयो भएको क्या, उहाँहरूले आर्ट गर्नुभयो, दाईहरूले सहयोग
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, आजदेखि फेरि पनि यो सचेत धरानी समूहले बनाउनु भएको एचडिएस रक गार्डनमा चाहिँ टिकट सुरु भएको छ। दर्शकवृन्द, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यति बेला भर्खरै पनि यहाँहरू चाहिँ एचडिएस रक गार्डन अथवा यो श्रम संस्कृति पार्कमै छेउमै रहेको यो एचडिएस रक गार्डन छ। आराधरान यो एचडिबी र एसएनएस चौतारादेखि ठ्याक्कै विपरीत पारिपट्टि छ र मितेरी पुलबाट चाहिँ यो एचडिएस रक गार्डन चाहिँ जोडिएको छ। र
गर्नु लु हामी पनि गर्छौँ भनेर चाहिँ उहाँहरूले कुरा उठाउनु भएपछि चाहिँ त्यहाँदेखि सुरु भएको।
हजुर
अनि त्यहाँदेखि खास त हाम्रो यो यत्रो ठुलो यसरी बन्छ भन्ने यस्तो बृहत हुन्छ जस्तो लागेको थिएन।
हजुर हजुर।
सानो बनाउने भने बनाउँदा बनाउँदै दाताज्यूहरूले अब देश विदेशबाट होइन, मनकारी दाताज्यूहरूले लु म यति दिन्छु, म यसो गर्छु, यस्तो बनाऊँ भन्ने हुँदा हुँदै सबैले अब हामीले त यतिसम्म भयो कि पछि यो बेन्चीहरू यो देख्नुहुँदैछ नि, यो सबै हामीले त थुप्रो आएको थियो, रोकिरहेको छौँ। रोकेर अनि अरू अरूमा यसरी बिस्तारो बिस्तारो बन्दा बन्दै उ त्यस्तोहरू बनाए, हटहरू हुने होइन, त्यस्तो फेरि आकृति चेन्ज हुँदै आयो क्या।
हजुर हजुर।
अलिकति दाताहरूले पनि अलिकति लगानी पनि गरिदिनु भयो होइन, अब दाताहरूले दिनुभयो मनले नै होइन। हो त्यसरी लास्टमा त यस्तो यतिको भइरहेको छ कि यहाँ अब होइन, अब समथिङ 80 होइन 85 जतिको लाख जतिको हाम्रो यो उयो भइसकेको छ यहाँ, दाताहरूले दिइसक्नु भएको छ क्या।
दिइसक्नु भएको छ है उहाँ।
हजुर, अब अझै पनि दिइराख्नु भएको छ होइन।
भनेपछि यहाँभित्र घुम्ने ठाउँ, यहाँ चाहिँ भित्रको त्यो बस्ने ठाउँ, त्यसो के के नाम गरेको छ यहाँलाई थाहा छ?
हजुर, हाम्रो यस्तो यो अब यो भन्दा त हाम्रो यो श्रम संस्कृति पार्क यो के अरे के के भन्नुहुन्छ हाम्रो मेयर साहबले होइन।
हजुर
हाम्रो नाम त अब यो यस्तो छ, हाम्रो यो चिल्ड्रेन पार्क छ होइन, एउटा चिल्ड्रेन पार्क छ।
हजुर हजुर हजुर।
अब यो उता।
9 6-7वटा जिल्लाको एउटा केन्द्रबिन्दु बजार जस्तो यो फुस्रे थियो। त्यही भएर यो बाटोमा यस्ता उहाँहरू जस्ता आमाहरू चाहिँ पनि भारी बोकेर हिँड्नुहुन्थ्यो। र यो खास चाहिँ यो थुन्चे पनि होइन, ढाकर पनि होइन, यो एउटा डेली भन्छ। यो चाहिँ भेडी गोठमा यसरी बोक्ने हो, यो डेली हो। खास चाहिँ यसले हेर्दाखेरि चाहिँ यो डेली जस्तो देखिन्छ। यो डेली चाहिँ भेडी गोठमा हुन्छ। यहाँभित्र चाहिँ सामानहरू बोकिन्छ। र यति बेला यो उहाँ चाहिँ पहिलाको जमानामा यसरी अगाडि नानी बोकेर पछाडि यत्रो ठुलो भारी बोकेर यो उकालो ओह्रालो गर्नुहुने आमाहरू र यो आमाहरूप्रति सम्मान गर्दै एउटा सचेत धरानी समूहले यहाँ एउटा राख्नुपर्छ भनेर यहाँ चाहिँ यो दाता, एकजना दाताले दिनुभएको छ। अब दाताको नाम पनि यहीँ छ है। यहाँ यो दाता उहाँ चाहिँ है यहाँनिर चाहिँ चट्टैसँगले मैले देखाएँ। र ल दर्शकवृन्द, यसै यसमा छ। आदरणीय दर्शकवृन्द, यति बेला यो देखिराख्नु भएको दृश्यमा फ्रेममा यो एचडिबी रोज गार्डन हो। र दर्शकवृन्द, आज यो रोज गार्डन यसरी उद्घाटन भएको पनि 2-3 महिना भइसक्यो। र दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ 3 महिना 4 महिना भयो समथिङ। र यहाँहरूले भर्खरै पनि यो देखिराख्नु भएको दृश्यमा यो एचडिबी रोज गार्डनको चौरी र पहिला कस्तो थियो र अहिले कस्तो भयो भन्ने र सन्दर्भमा आज फेरि यो पारिपट्टि रहेको यो धरान लेखिएको जुन एचडिएस रक गार्डन सचेत धरानी समूहले बनाउनु भएको त्यसतर्फ म यहाँहरूलाई लिएर जानेछु। आदरणीय दर्शकवृन्द, आजदेखि फेरि पनि यो सचेत धरानी समूहले बनाउनु भएको एचडिएस रक गार्डनमा चाहिँ टिकट सुरु भएको छ। दर्शकवृन्द, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यति बेला भर्खरै पनि यहाँहरू चाहिँ एचडिएस रक गार्डन अथवा यो श्रम संस्कृति पार्कमै छेउमै रहेको यो एचडिएस रक गार्डन छ। आरा धरान यो एचडिबी र एसएनएस चौतारादेखि ठ्याक्कै विपरीत पारिपट्टि छ र मितेरी पुलबाट चाहिँ यो एचडिएस रक गार्डन चाहिँ जोडिएको छ र मितेरी पुलले चाहिँ पारी एचडिबी र रक गार्डनलाई चाहिँ जोडिएछ र त्यो मितेरी पुल चाहिँ बन्दैछ। अब केही महिनामा बनिसकेपछि जोडिनेछ। र आजदेखि चाहिँ दर्शकवृन्द यहाँ चाहिँ टिकट सुरु भएको छ। अब र दर्शकवृन्द, हिजो अस्ति 8 गतेको उद्घाटनपछि आजदेखि फेरि यहाँनिर टिकट चाहिँ सुरु भएको छ। लगत्तै यहाँनिर भिजिटरहरू पनि बिहान बिहानै आइसक्नु भएको छ। र दर्शकवृन्द, यो यति बेला यहाँ चाहिँ यो रक गार्डनभित्रमा चाहिँ के के छ र कुन कुन ठाउँमा के के छ र भन्ने विषयमा म यहाँलाई जानकारी दिनेछु। र आजदेखि यहाँ चाहिँ भिजिटर पनि आउन सुरु गरिसक्नु भएको छ बिहानै पनि। र सर्वप्रथम र पहिला कुरा त यहाँ यसरी टिकट काट्न पनि सुरु भइसकेको छ।
स्टार्टिङै भइसक्यो।
यसरी ल आमा दिदीहरू बिहानै आउनुभएछ, नमस्कार है। नमस्कार हजुर, कहाँबाट आउनुभयो आमा?
नमस्कार। यहाँहरू धनकुटादेखि आएको।
ए धनकुटाबाट आउनुभयो है।
हजुर।
ए आज अनि यो पार्क हेर्नलाई आउनुभयो तपाईँहरू?
होइन, तल क्याम्पमा आएको।
हजुर, ए क्याम्पमा आउनुभएको थियो अनि यता पार्क हेर्नलाई आउनुभयो है।
आएको।
हस् त। यता हाम्रो दिदी बहिनीहरू, नमस्ते बहिनी, सेवारो।
नमस्ते दाइ।
के रोप्दै हुनुहुन्छ यो फुल?
हजुर।
यहाँ बहिनीहरू दुईजना चाहिँ फुल रोप्ने उहाँहरू चाहिँ, यहाँ दाईहरू दुईजना चाहिँ टिकट काउन्टरमा। अब काउन्टर चाहिँ केही दिनपछि बन्छ।
जहाँ जतिवटा टिकट छ त्यतिको।
दाई सेवारो नमस्कार, सेवा है। आज चाहिँ तपाईँहरू आजबाट चाहिँ यहाँनिर टिकट सुरु भयो।
हजुर, टिकट आजदेखि यहाँ सुरु भयो।
हजुर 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 हजुर
हुन त हिजोदेखि हो कि, अनि हिजो चाहिँ हाम्रो टिकट आइपुगेको थिएन, अनि आज चाहिँ टिकट आइपुग्यो।
तर
हजुर
यहीँदेखि नै अब हाम्रो भिजिटरहरूलाई घुम्न आउनेहरूलाई चाहिँ सजिलो भयो।
हजुर हजुर सजिलो भयो।
हिजो त भिजिटरहरू पनि बिचरा थुप्रो आउनुभएको थियो, उहाँ टिकट काट्दै दुःख पाउनुभयो होइन। हामीले पनि अब के अरे माफी माग्यौँ अलिकति दुःख भएकोमा होइन।
हजुर हजुर।
अनि ठिकै छ, आज चाहिँ अब जस यहीँबाट काटेर जानु सक्नुहुन्छ उहाँहरू।
ए
मैले टिकट काट्ने च्यातेर पनि प्र्याक्टिस छैन रहेछ, अब बिस्तारै गर्दैछु।
ए ए बेची पनि सक्नुभएछ है काटेर। ए यति, ए बिहानै यति आइसक्यो है।
हजुर हजुर, भयो यो एकदम बिहानै यति भइसक्यो अब। हजुर आउँछ।
अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
अर्को म दिँदा
मेरो प्रदीप राई।
प्रदीप राई है।
हजुर
हजुरको?
मेरो एकराज राई।
एकराज सर। ल आज उहाँहरू चाहिँ यति बेला तपाईँहरू चाहिँ यो एचडिएफ रक गार्डनको टिकट काउन्टरमा बस्ने दुईजना पालैले बस्नुहुन्छ कि अब 8 घन्टा कसरी सेटल?
हजुर, त्यही हामी सेड्युल मिलाउँछौँ हामी। अहिले चाहिँ अब यो भर्खर भर्खर हुनाले हामीले हजुर
भर्खर भर्खर भने भएको कारणले दुईजनाले सिक्नुपर्ने हुन्छ
हजुर हजुर
सिक्नुपर्ने भयो।
है। अब 6-6 घन्टा कि 12-12 घन्टा मिलाउनुहुन्छ होला नि त होइन?
अब त्यो चाहिँ हुन्छ, हेरौँ अब कति बजी हुन्छ।
अब दुईजनाले होइन, त्यही भएर अब भनेपछि अब तपाईँहरूको यो काउन्टर त बनेको छैन अब है, के छ यो काउन्टर बन्ने विषयमा चाहिँ के?
हजुर।
अब काउन्टर बन्ने विषयमा चाहिँ अब हामीले चाहिँ दाता खोज्नु पर्ला जस्तो भयो। अब मनकारी दाताहरू हुनुहुन्छ होइन,
ए दाताको खोजीमा हुनुहुन्छ? हजुर हजुर।
कोही मनकारी दाता हुनुहुन्छ भने हाम्रो यो एसटिएस रक गार्डनको लागि चाहिँ उहाँहरूले भनौँ न निर्माण गरिदिनु सक्नुहुन्छ।
हुनुहुन्छ भने हामीले लागि चाहिँ सक्नुहुन्छ।
है भनेपछि अब दाताको खोजीमा हुनुहुन्छ, नभए पनि आफै बनाउनुहुन्छ, आफै
हजुर हजुर
नभए पनि आवाज गरिरहेको हुन्छ,
पनि बनाउन सक्नुहुन्छ।
हजुर
अब त्यस्तै भइदिइहाल्यो भने है, भइदिइहाल्यो भने
मनकारी दाताहरू हुनुहुन्छ, उहाँहरूले बनाइदिन्छ। अब भइदिइहाल्यो भने हामीले टेबल कुर्सी अथवा काउन्टर बिल काउन्टर जस्तो बनाइदिने कोही इच्छुक दाताहरू हुनुहुन्छ भने हामी सहर्ष निवेदन साथ अपिल पनि गर्दछौँ होइन।
हजुर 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 हजुर।
हुनुहुन्छ मनकारी दाताहरू हुनुहुन्छ, आउनुहुन्छ।
हजुर हजुर। आजदेखि यसरी तपाईँहरूले विगत लामो 16 महिना लामोदेखिको यो
16 हजुर
एसटिएस
एसकेएस हजुर हजुर
एचडिएस रक गार्डन बनाउनु सुरु गर्नुभयो र 16 महिनाको सफलतापछि तपाईँहरूले चाहिँ फेरि आफै टिकट बेच्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ दाइ?
हजुर हामी धेरै खुसी छौँ है,
हजुर
एकदम
किनभने हामीले आफ्नो देशमा आफ्नो ठाउँमा एउटा निस्वार्थ भावनाले हामीले गरेको थियौँ।
हजुर।
एउटा यो सानो यो यति बृहत् ठाउँमा हामीले एउटा सक्छौँ कि सक्दैनौँ कि भनेर एउटा प्रयास गरेको थियौँ। त्यसमा अब हामी कति सफल भयौँ कति असफल भयौँ अबको दिनहरूमा देखिन्छ। तर हामी चाहिँ मनदेखि खुसी छौँ। हाम्रो समूहले गरेको सचेत धरान समूहले गरेकोमा गऱ्यौँ। तर हामीले अब होइन यहाँ आउनुहुने पर्यटकहरूले, अब आगन्तुकहरूले होइन, आफ्ना मान्छेहरूले, देश विदेशमा रहनुभएको मान्छे दाताहरूले, दाताहरूको सपनाहरू हुन्छ क्या, त्यो सपनाहरूलाई हामीले साकार गर्न सक्छौँ भनेर एउटा आँट थियो क्या हामी युवा हाम्रो यो सचेत धरान समूहमा।
हजुर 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 हजुर।
त्यो आँटलाई चाहिँ उहाँहरूले पनि साथ दिनुभयो। अनि हामीले यो बनाउँदा बनाउँदा 16 महिना हामीले बितेको पनि पत्तै लागेन क्या हामीले।
हजुर हजुर हजुर
हामी यहीँ तल्लीन भयौँ, यहीँ हामी भयौँ। हाम्रो सचेत दाजुभाइ दिदीबहिनी हामी यहीँ बनाउनेमा हामी तत्पर भयौँ, किनभने हामीले यो ठाउँमा बनाउनु थियो क्या, किनभने यो ठाउँमा एउटा इतिहास बन्ने छ भन्ने चाहिँ हामीले एउटा सोचेको थियौँ।
हजुर हजुर।
त्यसमा हामी सफल पनि भयौँ होला भएनौँ होला, त्यो त तपाईँहरूलाई पनि मिडियाकर्मीहरूले पनि थाहा हुनुपर्छ होइन।
हजुर
अबको आगामी दिनमा अब यो हामीले अस्ति शनिबार 8 गते नगरपालिकालाई हस्तान्तरण गऱ्यौँ।
हजुर।
हस्तान्तरण गर्दा नि हामीले स्वेच्छाले हामी होइन, हामी सबैजना खुसी थियौँ हामीलाई, किनभने अब हामीले धरानलाई बनाउनुको लागि, धरानको लागि एउटा सानो
एकदम
धरान हो।
दिएको हो नि त।
धरानलाई अब टेवा पुगोस् केही होइन भनेर चाहिँ यो हामीले गरेको एउटा यस्तो।
हजुर हजुर
यो सुरुको कहानी लामो छ के, यो अब यो गर्दाखेरि लामो हुन्छ होइन। यो खासमा कसरी भयो होइन, के भयो भन्ने कुरा चाहिँ यहाँ चाहिँ अब यहाँ त बगर थियो, अब झाडी यहाँ धेरै हाम्रो कति साथीहरू घाइते पनि भयो, हातहरू खुट्टाहरू काटेर होइन सिसाहरूले।
हजुर हजुर हजुर। बगर।
यो चाहिँ सुरुको अब अवस्था त्यस्तै थियो।
हजुर हजुर।
खासमा चाहिँ अब भन्नुपर्दा अब पहिला हाम्रो अब पहिला त श्रमदेखि नै सुरु भएको होइन।
हो हो।
हाम्रो मेयर हर्क साम्पाङ ज्यूको अब श्रममा जाँदाखेरि चाहिँ अनि यहाँ अब यो छ नि ओसो, यो ओसो पार्क भन्थ्यो होइन त, ओसो पार्क भन्थ्यो।
हजुर हजुर
अब मान्छेहरू भिजिटरहरू आउने, अब यता कता कताबाट हो त्यहाँ पार्क छ अरे, ओसो पार्क भन्छ होइन, त्यो के अरे बिपी पार्क भन्छ होइन।
हजुर। अँ अँ।
अनि आउने, अनि पार्क त कहीँ पनि छैन फेरि, यो यसो उयसलाई मात्रै नि।
हजुर।
तर अब कन्सेप्ट चाहिँ त्यहाँदेखि सुरुवात भएको। अनि हाम्रो मेयर साहबले पनि होइन, अनि लु नि त यहाँ अब पार्क पार्क भन्छ, पार्क त छैन, लु यसो गर्नुहोस् न त तपाईँहरूले सक्नुहुन्छ भने होइन, सानो एउटा यसो पार्क जस्तै बनाऊँ भन्ने।
अँ अँ।
खासमा चाहिँ सानो बनाउने हाम्रो चाहिँ सुरुमा योजना थियो क्या। अनि सानो यसो पार्क जस्तै यसो मान्छे बस्ने यस्तै अलिकति सानो बनाउने भनेको, बनाउँदा बनाउँदै लास्टमा नि हाम्रो मेन चाहिँ अब महिला टिम होइन, चेलीबेटीहरू, हाम्रो सचेतको चेलीबेटीहरूले पनि लु गरौँ न त भनेर उहाँहरू सुरुमा उयो भएको क्या, उहाँहरूले आर्ट गर्नुभयो, दाईहरूले सहयोग गर्नु, लु हामी पनि गर्छौँ भनेर चाहिँ उहाँहरूले कुरा उठाउनु भएपछि चाहिँ त्यहाँदेखि सुरु भएको।
हजुर हजुर हजुर। हजुर
अनि त्यहाँदेखि खास त हाम्रो यो यत्रो ठुलो यसरी बन्छ भन्ने यस्तो बृहत हुन्छ जस्तो लागेको थिएन।
हजुर हजुर।
सानो बनाउने भने बनाउँदा बनाउँदै दाताज्यूहरूले अब देश विदेशबाट होइन, मनकारी दाताज्यूहरूले लु म यति दिन्छु, म यसो गर्छु, यस्तो बनाऊँ भन्ने हुँदा हुँदै सबैले अब हामीले त यतिसम्म भयो कि पछि यो बेन्चीहरू यो देख्नुहुँदैछ नि, यो सबै हामीले त थुप्रो आएको थियो, रोकिरहेको छौँ।
अँ आहा।
रोकेर अनि अरू अरूमा यसरी बिस्तारो बिस्तारो बन्दा बन्दै उ त्यस्तोहरू बनाए, हटहरू हुने होइन, त्यस्तो फेरि आकृति चेन्ज हुँदै आयो क्या।
हजुर हजुर। अँ
अलिकति दाताहरूले पनि अलिकति लगानी पनि गरिदिनु भयो होइन, अब दाताहरूले दिनुभयो मनले नै होइन।
अँ
हो त्यसरी लास्टमा त यस्तो यतिको भइरहेको छ कि यहाँ अब होइन, अब समथिङ 80 होइन 85 जतिको लाख जतिको हाम्रो यो उयो भइसकेको छ यहाँ, दाताहरूले दिइसक्नु भएको छ क्या।
अँ। दिइसक्नु भएको छ है।
हजुर, अब अझै पनि दिइराख्नु भएको छ होइन।
अँ। भनेपछि यहाँ भित्र घुम्ने ठाउँ, यहाँ चाहिँ भित्रको त्यो बस्ने ठाउँ, त्यसो के के नाम गरेको छ यहाँलाई थाहा छ?
हजुर, हाम्रो यस्तो यो अब यो भन्दा त हाम्रो यो संस्कृति पार्क यो के अरे के के भन्नुहुन्छ हाम्रो मेयर साहबले होइन।
हजुर
हाम्रो नाम त अब यो यस्तो छ, हाम्रो यो चिल्ड्रेन पार्क छ होइन, एउटा चिल्ड्रेन पार्क छ।
हजुर हजुर हजुर
अब यो उता बिस्तारै यो बन्दैछ।
हजुर।
हाम्रो नाम त केही छैन, हाम्रो त एसडिएस रक गार्डन मात्रै हो होइन।
मात्रै हो भित्र।
पुरै हललाई नै हामी एसडिएस रक गार्डन भन्छौँ। अब त्यो एउटा अलिकति डिपार्ट छुट्टो त होइन होइन, त्यही भित्रमा हाम्रो चाहिँ चिल्ड्रेन पार्क छ, अनि पाउन्डहरू छ, माथि त्यो धरान होइन भ्यू त्यो छ होइन, त्यस्तै छ।
हजुर हजुर। हजुर। ए भनेपछि त्यो भ्यू धरानबाट चाहिँ एचडिएस रक गार्डन चाहिँ पुरा देखिन्छ है?
हजुर हजुर हजुर, सबै त्यहाँदेखि सबै देखिन्छ।
त्यहाँ सबै रमाइलो तरिकाले है।
हजुर, त्यहाँदेखि हाम्रो एसडिएसको सम्पूर्ण दृश्य हेर्न सकिन्छ।
हजुर हजुर।
हजुर,
भनेपछि यहाँको भ्यूहरूलाई हेर्न निहाल्न सकियो।
हजुर हजुर,
हस् त, जानकारीको लागि धन्यवाद है।
हस् हजुर, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आजदेखि सुरु गर्नुभएछ है। ल यहाँ धन्यवाद। ल
अब हजुरहरूले नै गर्दाखेरि नै अब हाम्रो यसरी चर्चा परिचर्चा भइरहेछन्।
हजुर,
हजुरहरूलाई पनि एकदम हार्दिक नमन धन्यवाद गर्न चाहन्छौँ हामी सम्पूर्ण एसटिएसको तर्फबाट।
हस् हस् त हस्, सचेत धराने समूहबाट होइन।
हस्, हजुर, सचेत धरानी समूह।
ओके दाइ, ल ओके।
हस्, हुन्छ।
दर्शकवृन्द, यति बेला यहाँ चाहिँ टिकट काउन्टरमा दुईजना दडिया दाईहरू हुनुहुन्छ सचेत धराने समूहका। उहाँहरू चाहिँ टिकट काउन्टरमा र अहिले काउन्टर बनेको छैन र केही दिन पछाडि चाहिँ बनिन्छ भन्ने विषय भनिराख्नुभएको छ। र यसरी सचेत धराने समूह रक गार्डनमा चाहिँ यसरी आर्थिक रकम सहयोग गर्नुहुनेहरूको दाताहरूको नामावली चाहिँ यहाँ छ। दर्शकवृन्द, यो नामावली चाहिँ यहाँ राखिदिनु भएको छ है। यसरी म सर यहाँहरूलाई देखाउन चाहन्छु। शिलालेखमा चाहिँ यहाँनिर छ है। यसरी क्रमशः एकदेखिको कतिसम्म रहेछ भन्ने विषयमा म यहाँहरूलाई देखाउन चाहन्छु। यहाँ एकदेखिको 21सम्म रहेछ है। अनि यहाँ चाहिँ 22देखिको कतिसम्म रहेछ भन्ने कुरा अब पैसा पनि देखिएन नि त, फेरि पैसा पनि देखाउन चाहन्छु। र 22देखिको यहाँ तल सरर तल जाने 22 23 24 भन्दै भन्दै 53 रहेछ है। र यहाँनिर 54देखिको कतिसम्म छ भनेदेखि यहाँनिर सरै 54देखिको 84सम्म रहेछ है। र यहाँहरूको नाम मैले पढ्न चाहिनँ। 84 र 84 भयो त्यहाँ। यहाँ चाहिँ अब 85देखिको 10,000 5 10,000 है। सरी, मैले चाहिँ 1 लाख पो भनिहालेछु, माफ गर्नु होला। अलिकति धेरै अङ्क देखिहालिन्छ क्या यो क्यामेरामा हल्लिएपछि। ल दर्शकवृन्द, यसरी चाहिँ उहाँले दिनुभएको छ। यहाँ 85देखिको कतिसम्म रहेछ त भनेको कुरा 108सम्म रहेछ है त। ल 108सम्म रहेछ। यहाँ दाताको ज्यूहरूको नामले अझै पनि यहाँ बाँकी छ ठाउँ चाहिँ। यो कि यति राम्रो तरिकाले चाहिँ राख्नुभएछ। आदरणीय दातावर्ग ज्यूहरू, यो जानकारी गराउँछौँ। यो महानका भावनाले भौतिक संरचना निर्माणको लागि आर्थिक सहयोग गर्नुभयो र उहाँहरूलाई को नाम तथा स्थान राखिएको छ। धन्यवाद सचेत धराने समूह भनेर चाहिँ यहाँ तल लेख्नुभएछ है एउटा प्रिन्टमा। यो चाहिँ जति पनि दाताहरूले दिनुभएको शिलालेख। र यहाँबाट यता छिर्दाखेरि अहिले चाहिँ यो बिहानै भिजिटर आइसक्नु भएको थियो। र यो यहाँदेखि अलिकति भित्र छिर्दा ठ्याक्कै रक गार्डन प्रवेश भयो। यो चाहिँ सानो पुल यति राम्ररी बनाउनु भएछ। र यहाँनिर चाहिँ यतापट्टि गयो भने ठ्याक्कै यहाँ एउटा हात छ। यो हात चाहिँ साह्रै राम्रो बनाउनु भएको छ। यो हात है यहाँनिर देख्न सक्नुहुन्छ। र एड्रेस रक गार्डन है, सचेत धराने समूह भनेर चाहिँ यहाँ चाहिँ लेखिएको छ। यो चाहिँ हात पनि छ र हातमाथि एउटा परेवा छ। त्यसको मुनि पनि त्यहाँनिर एउटा शिलालेख जस्तो देखिएको छ। अहिले म देखाउने छु यहाँहरूलाई। र यहाँनिर चाहिँ पहिल्यैदेखिको पानी आउने गर्थ्यो मूल फुटेपछि, र अहिले चाहिँ यहाँनिरको पानी आउन सुरु गरेछ। ल है त, देख्न सक्नुहुन्छ यहाँ। पहिला चाहिँ यहाँ साइली माइली साग थियो र त्यति बेला यो साइली साग देख्न सक्नुहुन्छ। यति बेला यो यहाँनिर साइली साग हुन्छ। अहिले चाहिँ यहाँनिर पानी सुरु भएछ आएदेखि। र यतापट्टि यो स्वामीको रुख र यतापट्टि यहाँ म हजुरहरूलाई देखाउन चाहन्छु यो उद्घाटन भएसँगै यो मैले देखाउँछु भने चाहिँ सचेत धराने समूह धरान नेपाल भनेर यो चाहिँ र यो पनि यहाँहरूले दाताहरूले दिनुभएकै चाहिँ रकमहरू हो र यसरी है राख्नुभएको रहेछ यो हातको मुनि। र यहाँ पनि देख्न सक्नुहुन्छ है त। यसरी यो तपाईँहरूले दिनुभएको जति पनि रकमहरू यहाँ राखिएको छ र यो नामहरू मैले वाचन गरिरहेन किनकि अलिकति मैले यहाँमा स्क्रिन सट मात्रै लिएको छु, भिडियो मात्रै लिएको छु र देख्न सक्नुहुन्छ यसरी। ल यहाँ चाहिँ त्यहाँ 108 थियो भने यहाँ 48 जना हुनुहुन्छ है त। यहाँ पनि 48 जना हुनुहुन्छ। र यहाँहरूलाई अरू पनि देखाउन चाहन्छु, अरू पनि ठाउँ होला। यो सबै पनि श्रमदानबाट गरिएको र बनिएको निर्मित नै हो र यहाँहरूलाई देखाउन चाहेँ मैले। सबै पनि यो श्रमदानबाट नै यहाँ बनिरहेको यो एचडिएस रक गार्डन है देख्न सक्नुहुन्छ। यो फुलहरू र यहाँ वरिपरि चाहिँ यसरी मजाले चाहिँ यहाँ एउटा गौतम बुद्धको प्रतिमा छ। यहाँ चाहिँ स्वामीको रूप पनि छ है। यसमा यतापट्टि यो घुम्नलाई यो ढुङ्गामा ठोकिन्छ भनेर हिँड्न यहाँ अलिक ठुलो थियो, यहाँनिर यसरी बनाइएको छ पुल। दर्शकवृन्द, यति बेला यहाँले देखिराख्नु भएको छ यो दृश्य भनेको सबै पनि एचडिएस रक गार्डनको दृश्य हो। यहाँभित्र रहेको यहाँ आउनुभयो भने तपाईँहरूले यहाँ यसरी यहाँ रमाइलो तरिकाले घुम्न सक्नुहुन्छ र रमाइलो छुट्टै लिन मजा लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी बनिएको छ र यो चाहिँ अब आजदेखि रु 10 रुपियाँ उठाउन सुरु गरिएको छ र यहाँ पनि टिकट सुरु भइसकेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो वरिपरि एउटा फाउन्डेसन हो। यहाँबाट सानो पानी झर्छ, त्यसपछि यो खोलै खोला जस्तोमा आउँछ, त्यहाँ पुगेर फेरि पनि रिटर्न हुन्छ, फेरि यहाँ झर्छ। यस्तै यस्तै तरिकाले यहाँ पनि एउटा यो चाहिँ के होला भन्नु होला, यहाँ आमाले नानी बोक्नु भएछ। यो नानी भनेको चाहिँ आमाकै नानी हो र थुन्चेमा भारी बोक्नु भएछ आमाले। यो भारी चाहिँ किन बोकिएको होला, कस्तो होला यो प्रतिमा भन्नु होला। पहिलाको जमानामा चाहिँ यो ठाउँमा यो फुस्रेदेखिको धरान धनकुटा हुँदै ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, पाँचथर, फिदिम, धनकुटाको भारी बोक्ने फुस्रेको एउटा 6-7वटा जिल्लाको एउटा केन्द्रबिन्दु बजार जस्तो यो फुस्रे थियो। त्यही भएर यो बाटोमा यस्ता उहाँहरू जस्ता आमाहरू चाहिँ पनि भारी बोकेर हिँड्नुहुन्थ्यो। र यो खास चाहिँ यो थुन्चे पनि होइन, ढाकर पनि होइन, यो एउटा डेली भन्छ। यो चाहिँ भेडी गोठमा यसरी बोक्ने हो, यो डेली हो। खास चाहिँ यसले हेर्दाखेरि चाहिँ यो डेली जस्तो देखिन्छ। यो डेली चाहिँ भेडी गोठमा हुन्छ, यहाँभित्र चाहिँ सामानहरू बोकिन्छ। र यति बेला यो उहाँ चाहिँ पहिलाको जमानामा यसरी अगाडि नानी बोकेर पछाडि यत्रो ठुलो भारी बोकेर यो उकालो ओह्रालो गर्नुहुने आमाहरू र यो आमाहरूप्रति सम्मान गर्दै एउटा सचेत धरानी समूहले यहाँ एउटा राख्नुपर्छ भनेर यहाँ चाहिँ यो दाता एकजना दाताले दिनुभएको छ। अब दाताको नाम पनि यहीँ छ है। यहाँ यो दाता उहाँ चाहिँ है यहाँनिर चाहिँ चट्टैसँगले मैले देखाएँ। र ल दर्शकवृन्द, यसरी चाहिँ यो पनि दाताले दिनुभएको हो र सचेत धरानी समूहले चाहिँ यहाँ श्रमदानबाट बनाउनु भएको हो। र यो क्षेत्र चाहिँ कुम्भकर्ण क्षेत्र है भनेर मेयर साहबले अस्ति भन्नुभएको थियो। यो कुम्भकर्णै क्षेत्र हो। र यति बेला यो सिधै यता गएपछि धरान समाज युकेले बनाउनु भएको चिल्ड्रेन पार्क छ दर्शकबिन। यो चिल्ड्रेन पार्कमा चाहिँ बच्चाहरू अघि नै आएर रमाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ गइसक्नु भएछ। धरान समाज युके चिल्ड्रेन पार्क भनेर है यहाँ लेखेको छ। र यसरी यो चिल्ड्रेन पार्क रहेको छ यहाँ। र यो माथि भ्यू, धरानको भ्यूदेखि माथि त्यस ठाउँबाट पनि म यहाँलाई देखाउँछु। यहाँ एउटा नेपालको झन्डा पनि छ र यहाँ एउटा बुढा सुब्बा मन्दिरको एउटा भवन जस्तो पनि छ है, देखाउन चाहन्छु यहाँलाई। यो बुढा सुब्बा मन्दिर ल देख्न सक्नुहुन्छ यति बेला। यो बुढा सुब्बा मन्दिर ठ्याक्कै छ। अब यहाँहरूले जहाँको मन्दिर सोचे पनि हुन्छ है, तर मैले चाहिँ किन बुढा सुब्बा भनेको भन्दाखेरि ठ्याक्कै भित्र चाहिँ बुढा सुब्बाको ढिस्कुना भएको कारणले चाहिँ मैले बुढा सुब्बा भनिदिएँ। अन्यथा नसोच्नु होला, तपाईँहरूले जहाँको मन्दिर सोचे पनि है बुढा सुब्बै जस्तो लाग्छ मलाई चाहिँ। र यति बेला यहाँहरूलाई दर्शकबिन, यति बेला म यो धरान लेखेको भ्यूबाट यहाँहरूलाई एचडिएस रक गार्डन कस्तो देखिन्छ त यहाँ मुनिको भ्यू भन्ने विषयमा उकालो लिएर जाँदैछु। निकै माथि छ, यहाँहरू पनि आउन सक्नुहुन्छ र यस क्षेत्रलाई अवलोकन गरेर यहाँको यहाँ हावा चिसो चल्छ र सेम भेलेटार गएर बसेको जस्तै आनन्द आउँछ। यसरी यो भ्यूभन्दा अलिक तल्लो स्टेपमा म चाहिँ बसेर यहाँ तलको भ्यू देखाउँदैछु र यो धरानको भ्यू यहाँबाट चाहिँ ल यो धरान पनि एकैजना व्यक्तिले चाहिँ दिनुभएको छ है, दाताज्यूले। यहाँ चाहिँ लेखिएको छ उहाँले, उहाँ को हुनुहुन्छ भन्ने विषयमा उहाँ पढिनँ मैले। ल यो धरानलाई यसरी बनाउनु पर्छ भन्ने आम धराने जनताहरूप्रति म सलाम गर्न चाहन्छु। र यति बेला यहाँबाट देखिने दृश्य भनेको यो धरान भ्यूबाट देखिने दृश्य भनेको यस्तो छ दर्शकवृन्द। र पारी एचडिबी रोज गार्डन, एसएनएस चौतारी र हुँदै यो तल थुन्चे बोकेको आमा पुल भयो र यतापट्टि रक गार्डनको टिकट घर हुँदै यहाँनिर सम्मको दृश्य यहीँबाट यो सबै पनि यहाँबाट देख्न सकिन्छ। र यति बेला यहाँ चाहिँ शीतल हुन्छ, भेटारको शीतल एचडिबी एचडिएस रक गार्डनमा मिल्नेछ, आनन्द पनि आउनेछ। र यो पारिपट्टि श्रम संस्कृति गेट जाने आरा धरान गेट हो र त्यहाँ पर आरा धरान छ। दर्शकवृन्द, यसरी यहाँबाट सबै पनि निहाल्न सकिन्छ। यति बेला यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला। यदि तपाईँ पनि आउन चाहनुहुन्छ र यस क्षेत्रलाई अवलोकन गर्न र यहाँको आनन्द लिन चाहनुहुन्छ भने धरानमा फुस्रे आएर ठ्याक्कै यो पुल नतरी त्यहाँनिर अगाडि एचडिएस रक गार्डन भनेर एउटा ठुलो गेट छ, त्यही गेटमा चाहिँ टिकट काउन्टर त्यहीँ छ र त्यहीँबाट चाहिँ तपाईँ छिर्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला म यहाँहरूलाई देखाइरहेको छु र यहाँभित्र माछाहरू पनि छ, माछा र यो माछा ल देख्न सक्नुहुन्छ यहाँ माछा कत्रो कत्रो र कति धेरै छ भन्ने कुरा।
यति बेला यहाँ माछा, यहाँ पनि छ माछा। ल ल दर्शकवृन्द, यति बेला यहाँले देखिसक्नुभयो यो माछा, यहाँनिर पानी, यहाँनिर यो गार्डनहरू र निकै रमाइलो दृश्य रहेको यो श्रमदानबाट बनिएको एसडिएस रक गार्डन। यहाँ चाहिँ अति सुन्दर फुलबारी बगैँचा रहेको छ। र दर्शकवृन्द, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू पनि आउनुभएको छैन भने भर्खरै पनि हिजो अस्ति असार 8 गते नगरलाई हस्तान्तरण गरेर यहाँ पनि टिकट सुरु भएको छ। अहिलेलाई रु 10 नै शुल्क लिने गरेको छ।